गगन कांग्रेसहरूले 5 लाख बाँड्दै गर्दा प्रहरीले पक्राउ गरेको छ। चुनावमा भोट अहिले किनिरहेका छन् गगन कांग्रेसहरू, अहिले पक्राउ परेका छन्। कुन ठाउँमा पक्राउ परे, को पक्राउ परे, 5 लाख बाँड्दै गर्दाखेरि कसरी पक्राउ परे भन्ने विषय पनि आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। त्यसैगरी दुर्गा परसाईले जेलबाट नै अहिले भिडियोहरू हालिरहेका छन्। कसरी हालिरहेका छन्? चुनावलाई अहिले हुनु दिनुहुन्न, चुनाव भयो भने देश बर्बाद हुन्छ, देशलाई लुट्छन्, देश विदेशीको हातमा पर्छ भन्दै दुर्गा परसाईले भनिरहेका छन्। विभिन्न खुलासा गरेका छन्, योभन्दा ठुला खुलासा गरेका छन् दुर्गा परसाईले। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै रवि लामिछानेका नेताहरूको अहिले उम्मेदवारी खारेज भएको छ, उम्मेदवारी निलम्बन भएको छ, निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएको छ। यस विषयमा पनि विशेष रिपोर्टिङ सहित तपाईमा आज जानकारी प्रस्तुत गर्नेछौँ। देशभरि अहिले चुनावी सरगर्मी हत्तै बढेको छ। अहिले मौन अवस्थामा पैसा बाँड्दै हिँडिरहेका छन्, पैसाका बिटा बिटा बाँड्दै छन्, अहिले भोट पैसामा किन्दैछन्। मौन अवधिमा अहिले पैसा मान्ने मौनी अवधि भनेको छ। मौन अवधि भनेको चुनाव प्रचार प्रसार गर्नु होइन, घर दैलो जानु होइन भन्ने अवस्था भइराख्दा पनि अहिले मौन अवस्थामा मौनी अवस्था भइरहेको छ। यो अवस्थामा पैसाहरू बाँडिरहेका छन्। यस विषयमा विशेष खुलासा सहित गम्भीर विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला गगन कांग्रेसका नेताहरूले पैसा बाँड्दै गर्दा प्रहरीले पक्राउ गरेको छ। प्रहरीले गगन कांग्रेसले 5 लाख रुपियाँ बाँड्दै गर्दाखेरि अहिले पक्राउ गरेको हो। दर्शकवृन्द, मुस्ताङको लुघेकर दामोदर कुण्ड गाउँपालिका चराङमा बाँड्न लैजाँदै गरेको 5 लाख रुपियाँ सहित नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। लोमाथाङ 5 का पूर्व वडाध्यक्ष समेत रहेका नवाङकुङ्गा लामाको ग 1 6 6524 नम्बरको गाडीबाट 5 लाख रुपियाँ पार्टीको झन्डा सहित पक्राउ गरेको हो। पार्टीको झन्डामा बेरेर 5 लाख रुपियाँ, 5 लाख रुपियाँ पार्टीको झन्डामा बेरेर पूर्व वडाध्यक्ष त्यहाँका मोरङ मुस्ताङका लोधेकर दामोदर कुण्ड गाउँपालिकाका पूर्व वडाध्यक्ष समेत रहेका नवाकुङ्गा लामाको गाडीबाट 5 लाख रुपियाँ सहित 5 लाख अनि पार्टीको झन्डा र पार्टीको झन्डाभित्र बेरेको 5 लाख रुपियाँ र 5 लाख रुपियाँ त्यो त्यहाँका जनताहरूलाई त्यहाँका भोट माग्दै गर्दाहरू भोट किन्नको लागि हामीलाई भोट दिनुहोस्, हामी तपाईँलाई पैसा दिन्छौँ भनेर बाँड्न लैजाँदै गरेको गाडीबाट 5 लाख रुपियाँ फेला परेर उक्त कार्यकर्ताहरूलाई पनि अहिले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, मौन अवधिको समयमा उक्त गाडी लोमाथाङतर्फ जाँदै गरेको अवस्थामा चरेङ स्थित सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको रहेछ र गाडीमा रु 5 लाख रुपियाँ जति फेला परेको छ र झन्डामा बेरेर लुकाएको अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएका छन्। दर्शकवृन्द, पछिल्लो समय कांग्रेसहरूले भोट माग्नको लागि ठाउँ ठाउँमा अहिले कांग्रेसहरूले पैसा बाँडिरहेको, एमालेहरूले पैसा बाँडिरहेको पनि हामी दृश्य देखिरहेका छौँ। विशेष चुनावी विशेषमा छौँ हामी दर्शकवृन्द। अब केही समयपछि फागुन 21 गते केही समयपछि सबैले आफ्नो मतदान गर्नेछन्। फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म विशेष मत खसाल्नेछन्। यो अवधिमा देशलाई कसको नेतृत्वमा राख्ने भन्ने कुरा नेपाली जनताको हातमा छ। नेपाली जनताले ठुलो रूपमा चाहिँ देशलाई कस कसको हातमा लाउने, कसले जिम्मा लगाउने भन्ने कुरा चाहिँ नेपाली जनताको हातमा छ। यो सँगै दुर्गा परसाईले जेलबाट नै अहिले ठुलो ठुलो चुनौती, चुनाव भाड्नको लागि ठुलो चेतावनी दिएका छन् जेलबाट नै। दर्शकप्रिय, पछिल्लो समय दुर्गा परसाईले जेलबाट नै उनले चुनावलाई हुन दिनुहुन्न। फागुन 21 गतेको चुनाव भयो भने हामी विदेशीको हातमा जान्छौँ। विदेशीको सबैभन्दा ठुलो मान्छे भनेकै बालेन शाह हो। बालेन शाह विदेश अमेरिकाबाट परिचालन भएको एमसीसीको ठुलो जड भनेकै नेपालमा बालेन शाह हो भन्दै यति बेला दुर्गा परसाईले भनिरहेका छन्। दुर्गा परसाईले गम्भीर कुरा भनेका छन्। रवि लामिछाने त्यो अपराधी हो, जेलबाट फुटाएर निस्के, जेलबाट जानुभन्दा अगाडि ज्वाला सङ्ग्रौला सहितका रवि निकटका कार्यकर्ताहरू त्यहाँ पुगेर रविलाई निकालेर जेल फोडेर हात हल्लाउँदै आउँदै गरेको त्यो कैदी हो भन्दै दुर्गा परसाईले पनि रविलाई टार्गेट गर्दै भनेका छन्। रविलाई अपराधी भनेका छन् दुर्गा परसाईले। अब दुर्गा परसाईले तपाईँहरू के भन्न चाहनुहुन्छ तपाईँहरूले भन्नुहोस्, हामी केही बोल्दैन, आफै बोल्छ दर्शकवृन्द। यो सँगै दुर्गा परसाईले आज सर्वोच्च अदालतले दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गर्दै भक्तपुर स्थित निवासबाटै पक्राउ गरिएको परसाईका लागि अधिवक्ता सुरेश बोहराको जिल्ला प्रशासन र प्रहरी कार्यालयमा विपक्षी बनाएर रिट दायर गरेका थिए। अहिले चाहिँ कारण देखाउ आदेश चाहिँ सर्वोच्च अदालतले गरेको छ। यो सँगै रवि लामिछानेका उम्मेद्वारहरूको अहिले निर्वाचन आयोगले उम्मेद्वार खारिज गरेको छ। धनुषा 1 का रासोपाका उम्मेद्वार किशोर शाहको कमलको उम्मेदवारी अहिले खारेज गरेको छ र बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको पुष्टि गर्दै अहिले किशोर शाहको उम्मेदवारी खारेज गरेसँगै रवि लामिछाने ठुलो धक्का लागेको छ। दर्शकवृन्द, एक उम्मेद्वार घटेको छ। यो सँगै दर्शकवृन्द, चितवनमा अहिले चुनावको लागि निकै कडा व्यवस्था गरिँदैछ। चितवनमा कडा सुरक्षा गरेसँगै मतपत्र भण्डार स्थलमा अग्लो फेसिङ गरिरहेको छन् र चितवनमा मतपत्र सुरक्षित राख्न 10 फिट अग्लो तार जाली सहित ब्यारिकेड बनाउँदैछन्। विशेष सुरक्षा व्यवस्थापन गरिएको छ। 24 घण्टा निगरानी राखिनेछ। चोरी क्षति वा अवाञ्छित पहुँच रोक्न यस्तो कदम चालिएको हो भनेर भनिरहेको छ र यस्तो निर्वाचन प्रक्रिया पारदर्शी विश्वसनीय बनाउन सहयोग गर्नको लागि अपेक्षा गरिएका छन्। त्यसैगरी दर्शकवृन्द, मौन अवधिको समय पनि हर्क साम्पाङले बारम्बार सामाजिक सञ्जालमा पोस्टहरू हालिरहेका छन्, तर हर्क साम्पाङले अहिले माटो चिन्हबाट आफ्नै पार्टी श्रम संस्कृति पार्टी खोलेर उनी चुनावको मैदानमा उत्रिएका छन्। अहिले हामी निर्वाचन विशेषबाट छुटिन्छौँ। हामी थप अपडेटका साथमा उपस्थित हुनेछौँ। हौस्, नमस्कार, जय नेपाल।